मलेसियामा हुने अन्डर 19 युथ एसिया कपमा नेपाल लगातार 3 पटकको विजेता तथा टेस्ट मान्यता प्राप्त राष्ट्र भारत र बंगलादेशसँग समूह एमा परेको छ। चौथो संस्करणको प्रतियोगितामा ग्रुप एमा नेपालले दुई टेस्ट मान्यता प्राप्त राष्ट्रहरू भारत र बंगलादेशसँगै आयोजक मलेसियासँग समूह चरणमा प्रतिस्पर्धा गर्नुपर्नेछ। नेपाल ACC under 19 eastern region विजेताको हैसियतले यो प्रतियोगिताको लागि छनौट भएको हो। ग्रुप बीमा श्रीलंका, पाकिस्तान, अफगानिस्तान र वेस्टर्न रिजनको विजेता रहनेछन्। वेस्टर्न रिजनको छनौट भने अहिले जारी छ। नेपालले कार्तिक 25 गते बंगलादेशसँग खेली प्रतियोगिताको शुरूआत गर्नेछ। 26 गते भारतसँग र 28 गते मलेसियासँग समूह चरणको खेल खेल्नेछ। सन् 2012मा मलेसियामै भएको पहिलो संस्करणमा पाकिस्तान र भारतले संयुक्त रूपमा उपाधि बाँडेका थिए। दोस्रो र तेस्रो संस्करणको उपाधि पनि भारतले जितेको थियो। यसर्थ भारत प्रतियोगिताको प्रमुख दावेदारको रूपमा रहेको छ। नेपालले दावेदार भारत र बंगलादेशसँगै आयोजक मलेसियाको सामना गर्नुपर्नेछ। यसर्थ अघिल्लो चरण प्रवेश नेपालको लागि निकै चुनौतीपूर्ण रहने निश्चित छ। प्रतियोगिताको तयारीको क्रममा नेपाली युवा टोली अहिले बंगलादेशमा रहेको छ। मंगलबार खेलाड़ीहरू अभ्यासमा सामेल भए। अब नेपालले बिहिबार, शनिबार र सोमबार बंगलादेशको अन्डर 19 क्रिकेट टीमसँग अभ्यास खेल खेल्ने तय भएको छ।